मुस्लिम समुदायको बारेमा, जनजाति समुदायको बारेमा बोलेको कुरालाई भाइरल बनाइदिएको छ। यसलाई खण्डन गरिदिनु पर्यो भनेर म खण्डन गर्दै हिँड्दिनँ। म खुला किताब हुँ। गएको 20-25 वर्षदेखि यही राजनीतिको मैदानमा छु। कहिले विद्यार्थी कार्यकर्ताको रूपमा, कहिले संविधान सभाको रूपमा, कहिले सांसदको रूपमा, कहिले मन्त्रीका रूपमा, कुनै बेला सदनमा सिङ्गो सरकार शक्तिशाली हुँदै गर्दा एक्लै बोल्ने प्रतिपक्ष हुँ म। आफ्नै पार्टीको नेताले गलत गर्दै गर्दा पनि गलत हो भन्ने प्रतिपक्ष भएर बसेको मान्छे हुँ म। त्यसैले म खण्डन गर्दै हिँड्दिनँ। किन मलाई के विश्वास छ भने नेपालमा देश र जनता यत्रा नागरिकहरू छन्, ती सब मान्छेलाई हिजो संविधानमा केही जनजातिको, थारूको, मुस्लिमको, दलितको, महिलाको अधिकार लेख्नका लागि लडेको मात्र होइन, त्यो अधिकार लेख्ने समितिको सभापति हुँ म, संयोजक हुँ म, काम गरेर आएको हुँ। तर मैले केवल यो विषय किन मात्र उठाएको हो भने यस्तो पनि निर्वाचन हुन्छ, यसरी पनि निर्वाचन गरिन्छ। यो निर्वाचनमा त म चाहन्थेँ म काङ्ग्रेसको तर्फबाट प्रस्तावित भएको उम्मेद्वार, अर्को प्रत्येक पार्टीले प्रधानमन्त्रीको प्रस्तावित गरेको उम्मेद्वारहरू छन्। गाली गलौज केही पनि नगरिकन, एकअर्कालाई नगरिकन एउटै मञ्चमा बसेर 5 वर्ष यत्रो संविधान बनेको छ, यत्रो व्यवस्था बनाएका छौँ, तर देशको यत्रो अविकासको, अहिले यहाँभित्रको बेरोजगारीका तमाम समस्याहरू समाधान गर्नका निम्ति तपाईँसँग योजना के छ, कसरी गर्ने हो, हिजो के हुन सकेन, कसरी गर्ने हो भन्ने बारेमा बहस गर्ने, छलफल गर्ने, एकअर्कालाई सुनाउने, सिक्ने पनि त हो नि। मैले नजानेको कुरा उहाँहरूबाट सिक्छु होला नि त। भोलि मैले जिम्मेवारी नपाए पनि भोलि अर्कोचोटिलाई तयारी गर्ने मौका हुन्थ्यो होला नि त। त ती सबै केही पनि कुराहरू हामी नगर्ने, तर हामी मञ्चमा उभिने, त्यसपछि गएर मानिसहरूलाई थप उत्तेजित बनाउने, मानिसहरूलाई थप बर्बाद गरे, सके, पुरानोले खाए, ध्वस्त बनाए, सब सकिए, हामी आउँछौँ, चटक गर्छौँ, जादु गर्छौँ। हिजो ठ्याक्कै सम्झाउनुहोस् एकपटक, हिजो 64 सालको चुनावमा माओवादीले ठ्याक्कै यही भनेको होइन, यही भनेको होइन, बर्बाद भयो, पुरानो नेपाल खत्तम भयो, नारा थियो नि भित्ता भित्तामा नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भनेर। अनि 5 वर्ष नेपालको खेर गएन, एउटा प्रयोग खेर गएन। फेरि अर्को प्रयोग नेपालमा नगरौँ। हामी आएका छौँ, हामी सङ्कल्प सहित आएका छौँ, हिजो गरेको राम्रो कामहरूको जिम्मा लिएर आएका छौँ। हिजो गरेका कमजोरीहरूलाई, हिजो गएका फोहोरहरूलाई सफा गर्ने प्रतिज्ञा गरेर आएका छौँ। यो 5 वर्ष काङ्ग्रेसको नेतृत्वमा म विश्वास दिलाउन चाहन्छु, मैले प्रतिज्ञापत्र जारी गर्दै गर्दा भनेको छु, 5 वर्ष मौका दिनुहोस्। फागुनमा चुनाव हुन्छ, वैशाख 1 गते काङ्ग्रेसको तर्फबाट देशवासीको अगाडि म कार्यक्रम सुनाउँछु। 5 वर्षको होइन, जम्मा 1 महिनाको। वैशाखभरि के के गर्ने भन्ने कार्यक्रम सुनाउँछु। फेरि जेठ 1 गते आउँछु, फेरि देशवासीको अगाडि उभिन्छु र वैशाख 1 गते यो काम भयो, यो काम भयो, यो काम भयो, यो कानुन बन्यो, यो व्यवस्था भयो, यसरी गरियो, यति नयाँ रोजगारी थप्ने आधार बन्यो, शिक्षामा यो भयो, स्वास्थ्यमा यो भयो, खेती किसानीको लागि यो भयो, मल ल्याउनको लागि यो गरियो, यी तमाम कुराहरू 1 महिनाको लक्ष्य राखेर गर्छौँ र भन्छौँ। फेरि जेठको कामलाई असारमा भन्छौँ। कामलाई, प्रतिस्पर्धालाई नयाँ गतिमा लिएर जाने, नयाँ युगमा नेपालको राजनीतिलाई प्रवेश गराउने हो। त्यसैले मेरो आग्रह छ, फेरि अर्को प्रयोग गर्ने होइन। हामी देशलाई समाज सुधार्छौँ, ग्यारेन्टी हो। चुप बस्दैनौँ। पेटमा भोक छ, आँखामा सपना छ, यहाँभित्र सङ्कल्प छ, तर सँगसँगै धैर्यता पनि छ, सँगसँगै सुझबुझ पनि छ। उत्तेजना मात्र होइन, आवेग मात्र होइन, विवेक पनि छ, उत्तेजना मात्र होइन, चेतना पनि छ। यसलाई सम्हालेर गर्छ। यो सम्हालेर गर्ने कुराको सन्दर्भमा लिएर जाँदै गर्दा महिलाको अधिकार, दलितको अधिकार, अल्पसङ्ख्यकको अधिकार, मुस्लिमको अधिकार, थारूको अधिकार, तपाईँहरू जस्तो बसाइ सराई गरेर आएका मानिसहरूका दुःख, मधेसको अधिकार, ती सबै अधिकारहरू लडेर आएका कुराहरूलाई छिन्न भिन्न नपारिकन सबैलाई सम्हालेर लिएर गएर 5 वर्ष नेपालले हिजो प्राप्त गुमाएका वर्षौंहरूको क्षतिपूर्ति गर्ने गरिकन काम गर्छौँ। यो सङ्कल्पका साथ मैदानमा आएका छौँ। म बाँकेको तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पटक तपाईँले तिनटै उम्मेद्वार आज यहाँ हुनुहुन्छ। बर्दियाको एकजना उम्मेद्वार आउनुभएको छ, अर्को किशोर सिंह राठौर उम्मेद्वार हुनुहुन्छ।
पछाडि बस्नुभएको देखेको छु मैले। बर्दियाको किशोर सिंह राठौर पनि आदरणीय नेता यहाँ हुनुहुन्छ। सबै उम्मेदवारहरूलाई तपाईहरुले अत्यधिक मत दिएर विजयी गराउन म आग्रह गर्न चाहन्छु। पार्टीको साथीहरूलाई पनि कुनै अलमल नराखिकन हामी सबै एक ठाउँमा छौँ, हामी सबै एक ढिक्का छौँ, हाम्रै पार्टी हो। पार्टीभित्र सामान्य अनमनका कुराहरू हुन्छन् यत्रो ठुलो पुरानो पार्टीहरूमा। फागुन 21 गतेपछि पनि सँगै हिँड्नुपर्नेछ। हिजोका नेताहरूले गर्नुभएको सबै राम्रा कामहरू हाम्रा सम्पत्ति हुन्, हाम्रो नेताहरू हो। हामीले हिजो गरेका गलत कामहरू, फोहोर कुराहरूलाई हामीले सफा गर्ने नै हो, हाम्रो जिम्मेवारी पनि हो। काङ्ग्रेस यसरी हामी काङ्ग्रेस आफूलाई पनि बदलेर सफा गर्दै हिजो 7 सालमा गरेको जस्तो, 15 सालमा गरेको जस्तो, 48 सालमा गरेको जस्तो कामको जिम्मा लिन्छु भनेर आएको बेलामा यो पटक दायाँ बायाँ नगरिकन, अलमल नगरिकन यो 5 वर्षलाई विकासको 5 वर्ष, यो 5 वर्षलाई सुशासनको 5 वर्ष, यो 5 वर्षलाई उत्तेजनाको 5 वर्ष होइन, घृणाको 5 वर्ष होइन, प्रतिशोधको 5 वर्ष होइन, 5 वर्षलाई निर्माणको 5 वर्ष, यो 5 वर्षलाई सहकार्यको 5 वर्ष, यो 5 वर्षलाई समुन्नतिको 5 वर्ष बनाउनका निम्ति तपाईहरु सबै एक ढिक्का भएर लागेर काङ्ग्रेसलाई अत्यधिक मतले विजयी गराउनका निम्ति सबै साथीहरूलाई आग्रह गर्छु। अब आज।